अभिवादन। आज हामी एउटा निकै चाखलाग्दो र अहिले एकदमै सान्दर्भिक विषयमा कुरा गर्दैछौँ। जेनजी पुस्ता, मतलब आजका हाम्रा युवाहरू ले उनीहरूले गर्ने आन्दोलनहरू कस्ता हुन्छन् त? के फरक छ पहिलेको भन्दा? यसलाई बुझ्नलाई हामीसँग रमेश अर्यालको एउटा विश्लेषण छ, जेनजी आन्दोलनको चरित्र भन्ने। उहाँको लेखले चाहिँ यो पुस्ताको सक्रियता, एक्टिभिजमका केही खास विशेषताहरू केलाएको छ। हाम्रो आजको छलफलको उद्देश्य पनि यही हो, अर्यालको विश्लेषण हेरेर यी जेनजी आन्दोलनका नौला पक्ष के के हुन्, यिनको मतलब के हो। ल, सुरु गरौँ न त है, यो विषयमा गहिरिएर हेरौँ।
एकदमै। यो विषय अहिले निकै चर्चामा छ, किनभने जेनजीको सक्रियताले संसारभरि नै सामाजिक राजनैतिक बहसलाई एउटा नयाँ मोड दिएको छ नि। उनीहरूको काम गर्ने तरिका, सङ्गठित हुने शैली अनि मुद्दा उठाउने तरिका पनि अलि फरक छ परम्परागत भन्दा। अर्यालले लेखमा औँलिएका बुँदाहरू साँच्चै विचार गर्नुपर्ने खालका छन्।
पहिलो विशेषता नै अलि अनौठो छ। लेखले भन्छ, यी आन्दोलनहरू नेतृत्वविहीन तर सामूहिक हुन्छन् रे। यो कसरी हुन्छ? नेता बिना आन्दोलन? हामीले त सधैँ कोही न कोही अगाडि सरेको देखेका थियौँ।
हो, यो साँच्चै नै एउटा आधारभूत फरक हो क्या। अर्यालको विश्लेषण अनुसार कस्तो भने कुनै एकजना व्यक्ति वा सानो समूहले लौ अब यसो गर्ने भनेर निर्देशन दिने खालको संरचना हुँदैन। त्यो पद, हाइरार्की, कमान्ड भन्ने जस्तो हुँदैन। बरु यो अलि छरिएको नेटवर्क जस्तो हुन्छ। हरेक मान्छे, हरेक सानो समूहले आफ्नो ठाउँबाट जिम्मेवारी महसुस गर्छ, बोल्छ अनि लागि पर्छ। यो टप डाउन होइन, बटम अप र हरिजोन्टल जस्तो भयो।
ए, भनेपछि कसैले कमान्ड नगर्ने, सबैजना आफै सक्रिय हुने। तर अर्यालको लेखले यसको व्यावहारिकताबारे केही भन्छ? यसरी छरिँदाखेरि साझा रणनीति बनाउन, निर्णय लिन गाह्रो हुँदैन र?
एकदम एकदम महत्त्वपूर्ण प्रश्न हो यो। लेखले यसको फाइदा के देखाउँछ भने यो लचिलो हुन्छ। धेरै मान्छेले यो मेरै हो भन्ने अपनत्व महसुस गर्छन्, जो कोही पनि आफ्नो हिसाबले जोडिन सक्यो। तर चुनौती पनि छन्। अर्यालको विश्लेषणले पनि सङ्केत गरे जस्तो लाग्छ मलाई, स्पष्ट नेतृत्व नहुँदा कहिलेकाहीँ लामो योजना बनाउन, स्रोत जुटाउन वा विभिन्न समूहबीच तालमेल मिलाउन गाह्रो पर्न सक्छ। आन्दोलन कता जाने भन्नेमै अलमल हुने वा सजिलै भड्किने खतरा पनि हुन्छ। यसको शक्ति पनि छ, सीमा पनि छ।
हो नि, यो त सङ्गठनात्मक रूपमा एउटा नयाँ प्रयोग जस्तो देखियो। अब अर्को विशेषतामा जाउँ। अर्यालले भन्नुभएको छ, यी आन्दोलनहरू डिजिटल र भौतिक दुवै ठाउँमा एकैचोटि चल्छन्। यो चाहिँ कसरी काम गर्छ होला?
हो, यो अर्को एकदमै मुख्य कुरा हो जेनजी सक्रियताको। डिजिटल प्लेटफर्महरू, खास गरी त्यो के अरे सामाजिक सञ्जाल, ट्विटर, टिकटक, इन्स्टाग्राम, फेसबुक, यिनीहरू त सूचना फैलाउने, मान्छे जम्मा गर्ने, जनमत बनाउने अनि संसारभरिका मान्छेलाई जोड्ने प्रमुख माध्यम नै बनेका छन्। अर्यालको लेखअनुसार ह्यासट्याग अभियान, भाइरल हुने सामग्री, अनलाइन पिटिसन, क्राउड फन्डिङ यी त सामान्य भइसक्यो। तर महत्त्वपूर्ण कुरा के छ भने यो डिजिटल सक्रियताले सडकको भौतिक उपस्थितिलाई हटाउने होइन क्या, बरु त्यसलाई झन बल दिने, फैलाउने काम गर्छ। डिजिटल दुनियाँमा उठेको कुराले सडकमा ऊर्जा थप्छ अनि सडकको गतिविधि फेरि डिजिटल माध्यमले संसारभरि पुग्छ। यी दुईटा एकअर्कालाई सघाउने खालका भए।
साँच्चै। सामाजिक सञ्जालको भूमिका त एकदमै देखिन्छ। तर यसको अर्को पाटो नि, जस्तो गलत सूचना फैल्ने, मान्छेहरू झन विभाजित हुने वा अनलाइनमा गाली गलौज हुने समस्याले यी आन्दोलनलाई असर गर्दैन होला त?
डिजिटल स्पेस जति छिटो सूचना फैलाउन राम्रो छ, त्यति नै छिटो गलत सूचना वा प्रोपोग्यान्डा फैलाउन पनि प्रयोग हुन सक्छ नि, होइन? अनि त्यो इको चेम्बर भन्छ नि, मतलब आफ्नै विचार मिल्ने मान्छेको कुरा मात्र सुन्ने, त्यसले पनि त रचनात्मक कुराकानीलाई असर पार्न सक्छ। आन्दोलनको सन्देश नै बङ्ग्याइदिने वा विरोधीहरूले अनलाइन आक्रमण गर्ने जोखिम त सधैँ हुन्छ। त्यसलाई कसरी व्यवस्थापन गर्ने भन्ने चाहिँ यी आन्दोलनको लागि एउटा चुनौती नै हो।
हो, प्रविधिले अवसर र चुनौती दुवै ल्याउँछ नै। अब अर्को एउटा चाखलाग्दो पक्ष। अर्यालको लेखअनुसार यी आन्दोलनहरू प्राय कुनै ठूलो राजनीतिक विचारधारा वा पार्टीसँग जोडिएका हुँदैनन् रे, बरु मुद्दा केन्द्रित र बहुआयामिक हुन्छन्।
यसलाई अलि प्रष्ट पारिदिनुहोस् न।
यो पनि एउटा महत्त्वपूर्ण परिवर्तन हो। पहिले पहिले धेरैजसो सामाजिक आन्दोलनहरू कुनै न कुनै राजनैतिक दर्शन, जस्तै समाजवाद, उदारवाद वा कुनै पार्टीसँग जोडिएका हुन्थे। तर जेनजी आन्दोलनहरू अर्यालको विश्लेषणमा प्राय कुनै खास टड्कारो मुद्दामा केन्द्रित हुन्छन्, जस्तै कि जलवायु न्याय, लैङ्गिक समानता, जातीय विभेद, मानसिक स्वास्थ्य, शिक्षा सुधार वा कुनै खास सरकारी नीतिको विरोध। उनीहरू ठूला ठूला वादका कुरामा अल्झिनुभन्दा पनि जीवनसँग सिधै जोडिएका ठोस समस्यामा बढी ध्यान दिन्छन् जस्तो देखिन्छ।
अनि बहुआयामिक हुनुको अर्थ चाहिँ के एउटै समयमा धेरै मुद्दामा काम गर्छन् भनेको हो?
बहुआयामिकको अर्थ कति गहिरो छ। यसले के जनाउँछ भने उनीहरू मुद्दाहरूलाई छुट्टा छुट्टै रूपमा हेर्दैनन्, बरु ती कसरी एक आपसमा जेलिएका छन् भनेर बुझ्छन्। अर्यालको विश्लेषणले सङ्केत गरे जस्तै यो पुस्ताले इन्टरसेक्सनालिटी अर्थात् अन्तरसम्बन्धित उत्पीडनको अवधारणालाई आत्मसात गरेको देखिन्छ। मतलब उनीहरूले बुझेका छन् कि मान्छेको पहिचानका विभिन्न पक्ष जस्तो जात, लिङ्ग, वर्ग, यौनिकता, अपाङ्गता कसरी एकअर्कासँग जोडिएका हुन्छन् र त्यसले उसको अनुभव र उसले भोग्ने विभेदलाई कसरी असर गर्छ। त्यसैले उदाहरणको लागि जलवायु परिवर्तनको मुद्दालाई वातावरणको मात्रै नभएर सामाजिक न्याय, आर्थिक असमानता र जातीय विभेदसँग पनि जोडेर हेर्छन्। यसले आन्दोलनको दृष्टिकोणलाई फराकिलो र गहिरो बनाउँछ।
ए, यो त निकै परिपक्व सोच देखियो त। समस्याको जरा र त्यसका अनेक हाँगाबिँगालाई एकैचोटि हेर्ने प्रयास। अब अर्को विशेषता जुन आजको डिजिटल युगसँग मिल्दो पनि छ, यी आन्दोलन तात्कालिक र तीव्र हुन्छन् भनिएको छ।
हो, सूचना प्रविधि यति सजिलो भयो कि कुनै घटना वा अन्याय भयो कि तुरन्तै प्रतिक्रिया आइहाल्छ। अर्यालको विश्लेषण अनुसार कुनै मुद्दा केही घण्टा वा दिनमै सामाजिक सञ्जालमा ट्रेन्डिङ हुन सक्छ, देश विदेशको ध्यान तान्न सक्छ र सडकमा मान्छे उतार्न सक्छ। यो गति यसको ठूलो शक्ति हो जसले यथास्थितिलाई छिट्टै चुनौती दिन सक्छ।
तर यो गतिको कमजोरी पनि त होला नि। जति छिटो आगो सल्कियो त्यति नै छिटो निभ्ने खतरा। अर्यालको लेखले यसबारे केही भन्छ?
एकदम। लेखले यो तात्कालिकताको अर्को पाटोबारे पनि सचेत गराएको जस्तो लाग्छ। जति छिटो आन्दोलन उठ्छ, कहिलेकाहीँ त्यति नै छिटो त्यो कमजोर हुने, दिशाविहीन हुने वा हराएर जाने जोखिम पनि हुन्छ। निरन्तरता, दिगोपन कायम राख्नु एउटा ठूलो चुनौती हो। क्षणिक भावनामा बग्दा गहिरो विश्लेषण, रणनीतिक योजना र लामो लक्ष्य ओझेलमा पर्न सक्छन्। भाइरल हुने कुरा त क्षणिक पनि हुन सक्छ नि। अर्यालको विश्लेषणले यही दुविधालाई देखाउँछ। गति शक्ति हो, तर स्थायित्व पनि त चाहियो।
हो नि, यो सन्तुलन मिलाउन त निकै गाह्रो होला। अब अन्तिम विशेषतामा जाउँ, जसलाई अर्यालले समावेशी र रचनात्मक भनेका छन्।
यो पनि जेनजी आन्दोलनको एउटा महत्त्वपूर्ण पक्ष हो। समावेशी हुनुको अर्थ अर्यालको विश्लेषण अनुसार के हो भने यी आन्दोलनहरूले सिद्धान्तत सबै लिङ्ग, जाति, धर्म, यौनिक पहिचान, सामाजिक आर्थिक पृष्ठभूमि र क्षमताका मानिसहरूलाई समेट्ने कोसिस गर्छन्। विविधतालाई कमजोरी होइन, बरु शक्तिको रूपमा लिइन्छ। अघि हामीले भनेको इन्टरसेक्सनालिटीको बुझाइले पनि यसमा सघाउँछ। सबै खालका विभेद र उत्पीडन विरुद्ध एउटा साझा मोर्चा बनाउने प्रयास हुन्छ।
तर व्यवहारमा यो कतिको लागू हुन्छ होला त? विविधताभित्र पनि त आफ्नै शक्ति सम्बन्ध असमानता हुन्छन् नि। अर्यालको लेखले यसका चुनौतीबारे के भन्छ?
निश्चय पनि। सिद्धान्तमा समावेशी भनिए पनि व्यवहारमा 100% समावेशिता हासिल गर्न सधैँ गाह्रो हुन्छ। लेखले सिधै उल्लेख नगरे पनि जुनसुकै आन्दोलनमा जस्तै यहाँ पनि कसको आवाज बढी सुनिन्छ, कसले प्रतिनिधित्व गर्छ, स्रोतमा कसको पहुँच छ जस्ता प्रश्नहरू त उठ्छन् नै। सीमान्तकृत समुदायका आवाजहरू साँच्चीकै केन्द्रमा छन् कि छैनन् भनेर निरन्तर हेर्नुपर्ने हुन्छ। तर अर्यालको विश्लेषणको आशय के हो भने कम्तीमा यो पुस्ताले समावेशितालाई एउटा महत्त्वपूर्ण लक्ष्य र मूल्यको रूपमा लिएको छ, जुन आफैमा राम्रो कुरा हो।
अनि रचनात्मक पक्ष नि, त्यो कसरी देखिन्छ?
अर्यालको विश्लेषण अनुसार यो पुस्ताले विरोध गर्ने तरिकामा पनि नयाँपन ल्याएको छ। परम्परागत नारा, जुलुस, भाषण त छँदैछ, तर त्यसका साथै कला, सङ्गीत, कविता, नाच, सडक नाटक, मिम, डिजिटल आर्ट, फ्यासन जस्ता अनेकौं रचनात्मक माध्यमको प्रयोग गर्छन्। विरोधलाई कलात्मक, कहिलेकाहीँ व्यङ्ग्यात्मक बनाएर प्रस्तुत गरिन्छ।
यसले गर्दा आन्दोलनहरू अलि बोरिङ वा डरलाग्दो मात्र नभएर जीवन्त, आकर्षक र धेरै मान्छेसम्म पुग्ने खालका हुन्छन्। रचनात्मकताले सन्देशलाई प्रभावकारी बनाउन र मानिसहरूलाई भावनात्मक रूपमा जोड्न पनि मद्दत गर्छ।
त्यसो भए यो सबै कुरालाई समेटेर हेर्दा रमेश अर्यालको विश्लेषण अनुसार जेनजी आन्दोलन कस्तो देखिँदो रहेछ त?
एउटा नयाँ प्रकारको सामाजिक शक्तिको रूपमा देखिन्छ। यो छरिएको छ, यसको कुनै एउटा हाइकमान्ड छैन। यो डिजिटल र भौतिक दुवै संसारमा उत्तिकै सक्रिय छ। यो ठूला सिद्धान्तभन्दा ठोस मुद्दामा केन्द्रित छ र ती मुद्दा बीचको सम्बन्ध पनि बुझ्छ। यो निकै छिटो फैलिन सक्छ, तर यसको निरन्तरतामा प्रश्न उठ्न सक्छ। अनि यसले विविधता र रचनात्मकतालाई आफ्नो पहिचान बनाएको छ। यो पहिलेका आन्दोलनको मोडलभन्दा निकै फरक र गतिशील छ।
यसले त सामाजिक परिवर्तनको काम गर्ने तरिका र सक्रियताको पुरानो ढाँचालाई नै चुनौती दिएको जस्तो देखियो। तर अर्यालको विश्लेषणले केही प्रश्नहरू पनि उठाएको छ, होइन त?
हो, यो नयाँ मोडलले सम्भावना त देखाएको छ, तर यसले गम्भीर प्रश्नहरू पनि जन्माएको छ, जसमा अर्यालको लेखले पनि सोच्न बाध्य बनाउँछ। जस्तो कि स्पष्ट नेतृत्व बिना लामो समयसम्म चल्ने रणनीति कसरी बन्छ र लागू हुन्छ? त्यो तात्कालिकता र दिगो प्रभावबीच कसरी सन्तुलन मिलाउने? के यो नेटवर्क मोडल सबै खालका सामाजिक राजनीतिक मुद्दा र सबै ठाउँमा उत्तिकै प्रभावकारी होला? खास गरी जहाँ राज्य दमनकारी छ वा जहाँ प्रविधिको पहुँच सबैलाई छैन, त्यहाँ यसको सीमा के हो?